ठोकिसके पछाडि तपाईँ झसङ्ग हुनुभयो?
ठोकिसके झसङ्ग भएर झरेँ म।
त्यसपछि के गर्नुभयो? झर्नुभयो?
हेर्न गएको त पुरा बस स्थितिमा हेर्नै लायक थिएन।
तपाईँको ट्रकमा ठोकिसकेपछि तपाईँ पुलिसभन्दा पनि अगाडि घटनास्थलमा आउनुभयो नि त, के देख्नुभयो त्यो बेला चाहिँ?
उताबाट आउँदाखेरि बस स्पिड थियो, अनि ठोकिसकेर म झ्यासेङ्ग भएर गाडीबाट झर्ताएर जाँदाखेरि चाहिँ मान्छेको चाहिँ सिकिस्तै देखेको थिएँ कि।
हजुर।
दाङबाट नेपालगञ्ज बर्दियातर्फ जाँदै गरेको बस एक्कासी रोकिएको ट्रकसँग ठोकिँदा 7 जनाको निधन भइसकेको छ भने कैयौँ जना यतिखेर घाइते भइसकेका छन्।
दर्शक महानुभावहरू, यो ट्रकको अगाडिपट्टिको भाग केही पनि भएको छैन, किनभने ठोकिएको पछाडिपट्टिको भागमा हो र पछाडिपट्टिको भाग तपाईँहरूलाई म देखाउन चाहन्छु के कति यसमा क्षति भएको छ भनेर बुझ्दाखेरि चाहिँ यति नै हो।
यहाँ ठोकियो, ऊ माथि भयो, अब पटराहरू
यो हो अनि पटराहरू यस्तो भयो, पटराहरू भाँचिएको थियो।
हजुर।
टुट्यो, त्यही त।
तर यो हजुर, तर जुन गाडीको अवस्था देख्न सकिन्छ एकदमै छेद विच्छेद छ नि त गाडीको अवस्था, तर ट्रकमा त्यस्तो छेद विच्छेद अवस्था देखिएन।
ढाला साला बाङ्गो भयो। ट्रकमा त्यस्तो केही छैन। अब त्यस्तो अब त्यो बस हेर्ने हो भने त ट्रकमा त सामान्य छ, त्यस्तो केही जस्तो त लाग्दैन।
हजुर।
अनि अब बस चाहिँ धेरै भयो कि त्यो।
को हुनुहुन्थ्यो तपाईँ यहाँ ट्रकमा चाहिँ?
ट्रकमा ऊ भाइ थियो,
ट्रकमा ऊ भाइ थियो, भाइ बसिरहेको थियो।
भाइ हुनुहुन्थ्यो? साइडमै थियो ट्रक?
साइडमै थियो हजुर।
साइडमै थियो, मतलब बाटोमा थिएन, उतापट्टि गाडी हिँड्नेतिर
हजुर
नै यो
थिएन,
नै यसमै बाटोमा
बाटो यो साइडमा थियो,
कहाँनिर थियो भन्नुहोस् त?
थियो।
यो आफ्नै साइड यो पुरै फुलेको थियो त।
अब यस्तै उ गर्दाखेरि आफ्नो साइड यो यता थियो गाडी भनौँ, यताबाट यता यो उताको साइड छँदै थियो।
ए हजुर, ए हजुर,
अब त्यो बिग्रिएर अब गियरबक्स गएर अब अगाडि नै नबढ्ने भएपछि यही बाटोमा आफ्नो साइडमा उता एकतर्फी चाहिँ खुल्लै थियो।
जस यहीँ बाटोमा राख्नु भएको थियो मतलब? ए आफ्नो साइडमा। हजुर।
अब बिग्रिएर त्यहाँ अगाडि नबढ्ने त्यहीँ राखेको। म चाहिँ सामान लिन गएको थिएँ। अब राति पछि फोन गरेर अब यस्तो यस्तो भयो भनेर।
जस्तो अब गाडी बिग्रिसकेपछि जसरी यो राख्नुहुन्छ नि तपाईँहरूले, यस्तो राख्नु भएको थियो कि थिएन?
हजुर ए राखेको थियो, अगाडि पछाडि राखेर गएको थियो।
थियो होइन? हजुर।
हजुर सब राखेको थियो त्यो।
सबै पार गर्नुभएको थियो? सबै तपाईँहरूले?
इमर्जेन्सी लाइट साइट सबै बलेको थियो, सबै बालेको थियो।
हजुर
अनि त्यो घाँसहरू पनि उता अगाडि पछाडि दुईवटा ठाउँ राखेको थियो।
हजुर।
अनि अब गाडी त स्पिड आयो, अनि त्यसपछि ठोकिदिएको रहेछ।
दर्शक महानुभावहरू, निकै नै दुःखद घटना घट्यो। रोकिरहेको ट्रकमा आएर बस ठोकिँदाखेरि यति बेला अहिलेसम्मको रेकर्डमा चाहिँ 7 जनाको मृत्यु भइसकेको छ भने अन्य धेरै घाइते छन्। घाइतेको अवस्था पनि एकदमै नाजुक रहेको कुरा हामीले सुन्नमा पाएका छौँ। निकै दुःखद घटना घट्यो र यो पछाडिपट्टि देखिराख्नु भएको छ यो ट्रक, यही ट्रक यसरी नै साइडमा रोकिरहेको थियो, तर यहाँ चाहिँ होइन, यो ट्रकलाई अलि अगाडिपट्टि ल्याउनु भएको है, अलि अगाडिपट्टि ल्याउनु भएको, तर साइडमै थियो ट्रक, साइडमै थियो, मतलब बाटोमा थिएन, उतापट्टि गाडी हिँड्नेतिर
अगाडि साइडमै थियो हजुर। हजुर
नै यो
थिएन,
नै यसमै बाटोमा
बाटो यो साइडमा थियो,
कहाँनिर थियो भन्नुहोस् त?
थियो।
यो आफ्नै साइड यो पुरै फुलेको थियो त।
अब यस्तै उ गर्दाखेरि आफ्नो साइड यो यता थियो गाडी भनौँ, यताबाट यता यो उताको साइड छँदै थियो।
ए हजुर, ए हजुर,
अब त्यो बिग्रिएर अब गियरबक्स गएर अब अगाडि नै नबढ्ने भएपछि यही बाटोमा आफ्नो साइडमा उता एकतर्फी चाहिँ खुल्लै थियो।
जस यहीँ बाटोमा राख्नु भएको थियो मतलब? ए आफ्नो साइडमा। हजुर।
अब बिग्रिएर त्यहाँ अगाडि नबढ्ने त्यहीँ राखेको। म चाहिँ सामान लिन गएको थिएँ। अब राति पछि फोन गरेर अब यस्तो यस्तो भयो भनेर।
जस्तो अब गाडी बिग्रिसकेपछि जसरी यो राख्नुहुन्छ नि तपाईँहरूले, यस्तो राख्नु भएको थियो कि थिएन?
हजुर ए राखेको थियो, अगाडि पछाडि राखेर गएको थियो।
थियो होइन? हजुर।
हजुर सब राखेको थियो त्यो।
सबै पार गर्नुभएको थियो? सबै तपाईँहरूले?
इमर्जेन्सी लाइट साइट सबै बलेको थियो, सबै बालेको थियो।
हजुर
अनि त्यो घाँसहरू पनि उता अगाडि पछाडि दुईवटा ठाउँ राखेको थियो।
हजुर।
अनि अब गाडी त स्पिड आयो, अनि त्यसपछि ठोकिदिएको रहेछ।
भनेपछि यो गाडी, यो जुन तपाईँको ट्रक अगाडिपट्टि त कुनै पनि क्षति भएको छैन, किन ठोकिएको पछाडिपट्टि हो होइन?
नै अगाडि के छैन, पछाडिपट्टि हो।
ए अगाडिपट्टि आउनुहोस् त एकछिन। दर्शक महानुभावहरू, यो ट्रकको अगाडिपट्टिको भाग केही पनि भएको छैन, किनभने ठोकिएको पछाडिपट्टिको भागमा हो र पछाडिपट्टिको भाग तपाईँहरूलाई म देखाउन चाहन्छु के कति यसमा क्षति भएको छ भनेर बुझ्दाखेरि चाहिँ यति नै हो।
यहाँ ठोकियो, ऊ माथि भयो, अब पटराहरू
यो हो अनि पटराहरू यस्तो भयो, पटराहरू भाँचिएको थियो।
हजुर।
टुट्यो, त्यही त।
तर यो हजुर, तर जुन गाडीको अवस्था देख्न सकिन्छ एकदमै छेद विच्छेद छ नि त गाडीको अवस्था, तर ट्रकमा त्यस्तो छेद विच्छेद अवस्था देखिएन।
ढाला साला बाङ्गो भयो। ट्रकमा त्यस्तो केही छैन। अब त्यस्तो अब त्यो बस हेर्ने हो भने त ट्रकमा त सामान्य छ, त्यस्तो केही जस्तो त लाग्दैन।
हजुर।
अनि अब बस चाहिँ धेरै भयो कि त्यो।
को हुनुहुन्थ्यो तपाईँ यहाँ ट्रकमा चाहिँ?
ट्रकमा ऊ भाइ थियो।
ट्रकमा ऊ भाइ थियो, भाइ बसिरहेको थियो।
भाइ हुनुहुन्थ्यो? तपाईँ ट्रकमै हुनुहुन्थ्यो एक्कासी, तपाईँ ट्रकमै हुनुहुन्थ्यो, एक्कासी गाडी बसाएर ठोकियो, त्यति बेला तपाईँ सुतिराख्नु भएको थियो कि के थियो?
हजुर नै बसेको थिएँ म।
बसिराख्नु भएको थियो।
हजुर
तपाईँलाई कुनै असर परेन? गाडी हल्लियो अथवा केही पनि भएन?
नै छैन असर परेन।
नै गाडी हल्लियो, गाडी त
गाडी चाहिँ हल्लिएको थियो, मलाई चाहिँ असर परेन।
असर परेन।
नै
तपाईँ झसङ्ग उठ्नुभयो होला नि, मतलब के भयो कसो भयो भनेर उठ्नुभयो
त्यो मैले हेरिरहेको थिएँ, बस स्पिडमा आइरहेको थिएँ, हेरिरहेको थिएँ।
नि? त्यस पछाडि तपाईँ के गर्नुभयो? ठोकिसके पछाडि तपाईँ झसङ्ग हुनुभयो, त्यसपछि के गर्नुभयो?
ठोकिसके झसङ्ग भएर झरेँ म।
झर्नुभयो?
हेर्न गएको त पुरा बस स्थितिमा हेर्नै लायक थिएन।
के के देख्नुभयो तपाईँले त्यो बेला चाहिँ? जब तपाईँ त पहिलो प्रत्यक्षदर्शी हो, किनभने तपाईँ पुलिसभन्दा पनि अगाडि, किनभने तपाईँको ट्रकमा ठोकिसकेपछि तपाईँ पुलिसभन्दा पनि अगाडि घटनास्थलमा आउनुभयो नि त, के देख्नुभयो त्यो बेला चाहिँ?
हजुर मैले चाहिँ देखेको चाहिँ अब उताबाट आउँदाखेरि बस स्पिड थियो, अनि ठोकिसकेर म झ्यासेङ्ग भएर गाडीबाट झर्ताएर जाँदाखेरि चाहिँ मान्छेको चाहिँ सिकिस्तै देखेको थिएँ कि।
हजुर। मान्छेहरू चिच्याइरहेको केही सुन्नुभयो कि सुन्नु भएन?
अरू चिच्याइरहेको थिएँ।
चिच्याइरहेको सुन्नुभयो, छटपटाइरहेको पनि सुन्नुभयो होला।
छटपटाइरहेको थिएँ उसरी, त्यति खासै थिएन उसरी गाडीमा। पछि निकाल्दाखेरि यताउति हल्का ढिलो भइहाल्यो नि त, त्यसैले।
हजुर।
त्यसपछि कति समयपछि यहाँ प्रहरी प्रशासन कति समयपछि आइपुग्यो, सुरक्षा निकाय कति समयपछि आइपुग्यो उद्धारको लागि?
थियो त्यो समय धेरै थिएन, 10-15 मिनटमै पुगिसकेको थिएँ।
10-15 मिनट, 10-15 मिनटमा आइहाल्यो।
10-15 मिनटमै।
हजुर।
जस्तो तपाईँले के सुन्नुभयो त त्यहाँ? जस्तो मलाई बचाऊ बचाऊ भन्ने आवाज त्यस्तो केही सुन्नुभयो कि मतलब के थियो त्यहाँको अवस्था? थोरै
त्यहाँको अवस्था त्यस्तो त खासै केही सुनिएन। त्यो ड्राइभरले चाहिँ मेरो खुट्टा चाहिँ निकालिदिनु मात्र भनिरहेको थियो, त्यति खासै थिएन।
सुनिएन, चुपचाप सबै, अरू अरू बोलेको अवस्था थिएन।
अरू थिएन, अरू थिएन। नाइट बसको बसरले निकालिदियो, एक्लै भयो, मलाई आँटै आएन कि, त्यसैले।
हजुर। अब यो लोड गाडी पनि रहेछ होइन? तपाईँहरूले के ल्याउनु भएको थियो यो ट्रकमा?
यो खात हो मल,
अनि के भएर बिग्रेको यो ट्रक?
यसको गियर बक्स गएको थियो।
गियर बक्स गएको थियो।
हजुर।
निकै दुःखद घटना घट्यो। तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ हो?
हजुर, स्थानीय।
कहाँनिर हजुर घर छ यो घटना भएको ठाउँभन्दा?
मेरो बालापुरमा।
बालापुरमा। कति बजी आइपुग्नुभयो तपाईँ यो घटनास्थलमा?
हामी लगभग 9 बजीतिर।
9 बजीतिर आउनुभएको, राति 9 बजीतिर आउनुभयो।
हजुर हजुर।
9 बजीतिर आउँदाखेरि यहाँ तपाईँले के के देख्नु भएको थियो घटनास्थलमा? कस्तो थियो यहाँको अवस्था, थोरै बताइदिनुहोस् न।
कोही घाइतेहरूलाई चाहिँ लगिसकेको थियो, अनि यो जेसिबीले लासहरू निकालिरहेको थियो यहाँदेखि।
ए हजुर।
त्यही भइरहेको थियो हामी आउँदाखेरि।
भनेपछि एकदमै
त्यो घाइतेहरू लगिसकेको थियो लगभग।
अब जस्तो दर्दनाक अवस्था थियो यहाँ। र मृत्यु भएका जो व्यक्तिहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूलाई निकाल्दै हुनुहुन्थ्यो प्रहरीहरूले। च्यापिएको थियो सबैजना। यहाँ त तपाईँको मृत्यु हुने जो जो हुनुहुन्छ उहाँहरूलाई निकाल्न पनि गाह्रो भयो होला है, र घाइतेहरूलाई पनि निकाल्न गाह्रो भयो होला, किनकि अगाडिपट्टिको बनोट सबै च्यापिएको जस्तो छ होइन?
गाह्रो धेरै नै गाह्रो भयो, जेसिबीले निकालिरहेको थियो यहाँदेखि।
है।
सम्भव थिएन मान्छे निकाल्नु।
मान्छेहरू चिच्याइरहेको केही सुन्नुभयो कि सुन्नु भएन?
अरू चिच्याइरहेको थिएँ।
चिच्याइरहेको सुन्नुभयो, छटपटाइरहेको पनि सुन्नुभयो होला।
छटपटाइरहेको थिएँ उसरी, त्यति खासै थिएन उसरी गाडीमा। पछि निकाल्दाखेरि यताउति हल्का ढिलो भइहाल्यो नि त, त्यसैले।
हजुर। त्यसपछि कति समयपछि यहाँ प्रहरी प्रशासन कति समयपछि आइपुग्यो, सुरक्षा निकाय कति समयपछि आइपुग्यो उद्धारको लागि?
थियो त्यो समय धेरै थिएन, 10-15 मिनटमै पुगिसकेको थिएँ।
10-15 मिनट, 10-15 मिनटमा आइहाल्यो।
10-15 मिनटमै।
हजुर।
जस्तो तपाईँले के सुन्नुभयो त त्यहाँ? जस्तो मलाई बचाऊ बचाऊ भन्ने आवाज त्यस्तो केही सुन्नुभयो कि मतलब के थियो त्यहाँको अवस्था? थोरै
त्यहाँको अवस्था त्यस्तो त खासै केही सुनिएन। त्यो ड्राइभरले चाहिँ मेरो खुट्टा चाहिँ निकालिदिनु मात्र भनिरहेको थियो, त्यति खासै थिएन।
सुनिएन, चुपचाप सबै, अरू अरू बोलेको अवस्था थिएन।
अरू थिएन, अरू थिएन। नाइट बसको बसरले निकालिदियो, एक्लै भयो, मलाई आँटै आएन कि, त्यसैले।
हजुर। अब यो लोड गाडी पनि रहेछ होइन? तपाईँहरूले के ल्याउनु भएको थियो यो ट्रकमा?
यो खात हो मल,
अनि के भएर बिग्रेको यो ट्रक?
यसको गियर बक्स गएको थियो।
गियर बक्स गएको थियो।
हजुर।
निकै दुःखद घटना घट्यो। तपाईँ चाहिँ स्थानीय हुनुहुन्छ हो?
हजुर, स्थानीय।
कहाँनिर हजुर घर छ यो घटना भएको ठाउँभन्दा?
मेरो बालापुरमा।
बालापुरमा। कति बजी आइपुग्नुभयो तपाईँ यो घटनास्थलमा?
हामी लगभग 9 बजीतिर।
9 बजीतिर आउनुभएको, राति 9 बजीतिर आउनुभयो।
हजुर हजुर।
9 बजीतिर आउँदाखेरि यहाँ तपाईँले के के देख्नु भएको थियो घटनास्थलमा? कस्तो थियो यहाँको अवस्था, थोरै बताइदिनुहोस् न।
कोही घाइतेहरूलाई चाहिँ लगिसकेको थियो, अनि यो जेसिबीले लासहरू निकालिरहेको थियो यहाँदेखि।
ए हजुर।
त्यही भइरहेको थियो हामी आउँदाखेरि।
भनेपछि एकदमै
त्यो घाइतेहरू लगिसकेको थियो लगभग।
अब जस्तो दर्दनाक अवस्था थियो यहाँ। र मृत्यु भएका जो व्यक्तिहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूलाई निकाल्दै हुनुहुन्थ्यो प्रहरीहरूले। च्यापिएको थियो सबैजना। यहाँ त तपाईँको मृत्यु हुने जो जो हुनुहुन्छ उहाँहरूलाई निकाल्न पनि गाह्रो भयो होला है, र घाइतेहरूलाई पनि निकाल्न गाह्रो भयो होला, किनकि अगाडिपट्टिको बनोट सबै च्यापिएको जस्तो छ होइन?
गाह्रो धेरै नै गाह्रो भयो, जेसिबीले निकालिरहेको थियो यहाँदेखि।
है।
सम्भव थिएन मान्छे निकाल्नु।